कास्की प्रशासनले होलमा राखेको छ र उहाँहरूलाई सम्झाइ बुझाइ गरी केही बेरमा छाडिने पनि जानकारी आएको छ। हामी देख्न सक्छौँ मानिसहरू झोलामा तरकारी लिएर, सानो सानो ब्याग लिएर हिँडिरहेका छन् र यसरी लकडाउन तोड्नेलाई कास्की प्रशासनले यति बेला होलमा राखेको छ। कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएसँगै पोखरामा पनि यो सुरक्षा व्यवस्था निकै नै कडाइ पारिएको हामी देख्न सक्छौँ र हामी जो पनि दर्शक महानुभावहरू भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सङ्क्रमितको सङ्ख्या बढेसँगै मृत्युदर पनि बढेको हुनाले कृपया घरमै बसिदिनु होला, सुरक्षित रहनुहोला र आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला।
सबैलाई नमस्कार है, सबैलाई नमस्कार। तपाईँहरू अनावश्यक रूपमा नहिँड्नु होला। अब सामान जहाँ जहाँ जे किन्नु छ उहीँ नजिक आफूले जहाँ पाए पर्छ त्यहाँ किन्नु होला, टाढा नआउनु होला। अब कोही मान्छे चौथेबाट श्रीलङ्काबाट आउनु भएको छ, यसरी नआउनुहोस्। आफ्नो जहाँ पसल छ, जहाँ नजिक पर्छ त्यहाँ किन्नुहोस्। अनावश्यक रूपमा हिँड्नु हुँदैन, रोग सर्छ, रोग लाग्छ, तपाईँ सबै थाहा छ तपाईँहरूलाई। यो रोगबाट बच्नुपर्छ। हामीले तपाईँलाई यसरी होल्ड गराएको पनि यो रोगबाट बच्नुपर्छ। नहिँड्नुहोस्, रोग सर्ला। आफ्नो घरमा आफ्नो बाल बच्चा केटाकेटी सबै छ, तपाईँको घरमा छ, हाम्रो घरमा छ, सबै घरमा छ। हामी बच्नुपर्छ। हामीहरूलाई केही भयो भने परिवारको बिचल्ली होला, केही होला, त्यसरी बिचल्ली पार्नु हुँदैन। नजिक बस्नुहोस्, रोग नसरोस्। एकदम रोग लागेको छ, हामी सुरक्षाको सावधानी अपनाउनुपर्छ। अब मास्क लगाउने, सेनिटाइजर लगाउनुपर्छ भनेर तपाईँले एकछिन होल्ड गराएको एकछिन अप्ठ्यारो नमान्नु होला, बच्नुहोस्। एकदम रोग भयो भयो भयो, रोग चाहिँ अलिकति धेरै बढिरहेको छ, यसबाट हामी बच्नुपर्छ। अनावश्यक रूपमा नहिँड्नुहोस्। जे सामान किन्यो त्यहीँ नजिकै केही किन्नुहोस् र काम गर्ने कोही कामदार हुन्छ भने काम जहाँ गर्ने हो त्यहीँ बस्नुपर्छ। तपाईँलाई काम लगाउने मान्छेले पनि त्यो खाना बस्नको व्यवस्था त्यहीँ गरिदिएर बल्ल त्यहीँ काम गर्ने हो। श्रीलङ्कामा बस्नुहुन्छ, चौथे काम गर्नुहुन्छ भने त आउने जाने गर्नु भएन। त्यो बेला पनि रोग हुन्छ, यता सर्न सक्छ, सङ्क्रमण हुन्छ, फैलिन्छ, त्यसरी हिँड्नु हुँदैन। कुरो बुझ्नुभयो सबैले? अप्ठ्यारो नमान्नु होला। सबैलाई नमस्कार। अब आफ्नो ठाउँमा जानुहोस् र अनावश्यक रूपमा नहिँड्नु होला है। हस्, नमस्कार। ल जानुहोस्, अब ठाउँमा टाढा जानुहोस्। हजुर।
र केही बेर होलमा राखिसकेपछि उहाँलाई वापसी दर्शक महानुभावहरू सम्झाइ बुझाइ गरी अब ननिस्कन निर्देशन गर्दै उहाँहरूले यति बेला होलमा राखिसकेपछि छोडिदिनु भएको छ।
नमस्कार, म सुभाष हमाल, जिल्ला प्रहरी कार्यालय कास्कीको प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक। जिल्ला प्रशासन कार्यालय कास्कीले चाहिँ दोस्रो चोटि जुन चाहिँ निषेधाज्ञा जारी गरेको छ, निषेधाज्ञामा पुरानो भन्दा केही कुराहरू सर्टेन कुराहरूलाई परिवर्तन गरेर केही कुरालाई हामीले मिनिमाइज नै गरेका छौँ। जस्तो निर्माणको सामग्रीहरूको विषयमा चाहिँ अहिले बेलुकाको 8 बजेदेखि बिहान 4 बजेसम्म मात्रै छ भने डिपार्टमेन्टल स्टोर लगायत ठुलो सामग्रीहरू बिक्री वितरण गर्ने पनि हामीले बन्द गरेको अवस्था छ। बिहान 5 बजेदेखि 9 बजेसम्मको समयमा दैनिक आवश्यक पर्ने खाद्यान्न, त्यसै गरी दुग्ध सामग्रीहरू, मासु पसलहरू, त्यसै गरी सरकारी पसलहरू 5 बजेदेखि 9 बजेसम्मको समय दिएको अवस्था छ भने सरकारी कार्यालयहरू जाने बिहान 9 बजेदेखि 5 बजे 10 बजेसम्म र बेलुका 5 बजेदेखि 6 बजेसम्म यो बिचको समयमा चाहिँ कर्मचारीहरू आउने जाने गरेको अवस्था छ भने ब्याङ्कको सवालमा राष्ट्र ब्याङ्कले तोकिसकेको शाखाहरू मिनिमम कर्मचारी राखेर कर्मचारीहरूलाई 10 बजेदेखि 11 बजीसम्म र बेलुका चाहिँ 2 बजेदेखि 3 बजे 3:30 बजीसम्मको समय दिएको अवस्था छ। र त्यहाँ जम्मा गर्न जाने 1 लाखभन्दा बढी डिपोजिट गर्न जाने अथवा रकम निकाल्न जाने व्यक्तिहरूलाई चाहिँ 11 बजेदेखि 2 बजेसम्म भनेर छुट्याएको अवस्था छ। त्यो बाहेक अन्य अवस्थामा दैनिक हामीलाई इमर्जेन्सीको साधनहरू हुनसक्छ, जस्तो एम्बुलेन्स, त्यसै गरी दमकल, सबवाहन, सुरक्षाकर्मीले प्रयोग गर्ने अथवा स्वास्थ्यकर्मीहरूले प्रयोग गर्ने साधनहरू चाहिँ कुनै पनि रोक लगाएको अवस्था छैन। त्यसै गरी औषधि पसलहरू, अस्पतालहरू 24/7 खुलेको अवस्था छ। त्यसै गरी दैनिक उपभोगको सामग्रीहरू, विद्युत, सञ्चार, इन्टरनेट, अहिले त इन्टरनेटको पनि प्रयोग म्याक्सिमम् हुने भएको भएले इन्टरनेटलाई पनि हामीले 24/7 नै सुविधा दिएको अवस्था छ। त्यो बाहेक अन्य अवस्थामा कोभिडको यो दोस्रो फेज लास्ट इयरको भन्दा अझै सङ्क्रामक र व्यक्तिको मृत्यु पनि लास्ट इयरको मृत्यु दरभन्दा बढी भएको अवस्था यहाँहरूलाई जानकारी नै छ। र कास्कीमा पनि 15 देखि 20 जना रेगुलर मृत्यु दर रहेको अवस्थामा चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भनेर जिल्ला प्रशासन कार्यालय कास्की हुँदै जिल्ला प्रहरी कार्यालय कास्कीले पनि एउटा सुरक्षा योजना बनाएर लागू गरेको छ। र प्रत्येक दिन हाम्रोमा 642 प्लस हामीले थप मद्दतको रूपमा 60 जना जनशक्ति ल्याएर कास्कीको विभिन्न ठाउँमा, विशेष गरेर मुख्य मुख्य चोकहरूमा पृथ्वी चोक, सिर्जना चोक, त्यसै गरी चिप्लेढुङ्गा, महेन्द्र पुल, त्यसै गरी अमरसिंह चोक, उता गएर हल्लन चोक लगायत उता ताल चोक र हाम्रो मातहतको विभिन्न ग्रामीण इलाकामा समेत सुरक्षा योजना बनाएर लागू गरेको अवस्था छ। र टेन्टेटिभ यो बिहान 5 बजीदेखि 9 बजेको समयसम्म दैनिक उपभोगको सामग्रीहरू किन्न आउने व्यक्तिहरू, त्यसै गरी त्यो प्रयोगमा त्यो बिक्री वितरणमा आउने लगायत व्यक्तिहरूको फ्लो भएको भएर यो समयमा चाहिँ अलिकति बढी फ्लो देखिएको हो। त्यो बाहेक बिहान मर्निङ वाकमा निक्लिने अथवा के रहेछ रमिता हेरौँ भनेर निक्लिने व्यक्तिहरूलाई चाहिँ हामीले लगभग टेन्टेटिभ 700देखि 800, महिला पुरुष नै लगभग बराबर हुनुहुन्छ, 700देखि 800 जनालाई नियन्त्रणमा लिएर होल्ड गरेर केही समय उहाँहरूलाई हामीले कोभिडको सम्बन्धमा यसरी नहिँड्नुहोस् तपाईँहरू, यसले गर्दा तपाईँ आफै असुरक्षित हुनुहुन्छ, तपाईँ घर परिवार पनि असुरक्षित हुन्छ, हामी फिल्डमा काम गर्ने कर्मचारी पनि असुरक्षित हुन्छौँ भन्ने हिसाबले लेसन दिएर पठाउने गरेको अवस्था छ भने सवारी साधनहरू पनि 400देखि 500सम्म दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन जो बिना कारण निक्लिया छ अथवा बिना पास निक्लिएको अवस्था छ, उनीहरूको आवश्यकता हेरेर हामीले बेलुकासम्म होल्ड गरेर फेरि सम्झाइ बुझाइ गरेर छोडेको अवस्था छ। म सम्पूर्ण कास्केली जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भने लास्ट इयरको फेजभन्दा यो फेज चाहिँ मृत्युदर हेर्दा पनि हामीले एनालाइसिस गर्न सक्छौँ। व्यक्तिहरूको मृत्यु पहिला चाहिँ बुढापाकाहरूलाई मात्रै, अलिक कमजोर व्यक्तिहरूलाई जो चाहिँ पहिलाको रोगबाट ग्रसित थियो त्यो व्यक्तिहरू मात्रै मृत्यु भएको अवस्था थियो भने यति बेला चाहिँ कुनै पनि उमेर समूहको कुनै पनि व्यक्तिहरूको मृत्यु भएको अवस्था छ र मृत्युदर पनि निकै उच्च छ। यो केही समयलाई तपाईँहरूले आफैले आफैलाई कन्ट्रोल गर्नुहोस्, आफ्नै घरभित्र रहनुहोस्, आफ्नै परिवार आफ्नै सर्कलभित्र रहनुहोस्, आफू सुरक्षित रहनुहोस्। तपाईँ सुरक्षित रहेको खण्डमा तपाईँ घर परिवार हुन्छ, घर परिवार समाज सुरक्षित हुन्छ र फिल्डमा काम गर्ने कर्मचारी, स्वास्थ्यकर्मी लगायत अत्यावश्यक सेवामा कार्यरत कर्मचारीहरू पनि सेफ्टी रहनुहुन्छ भनेर म सम्पूर्ण कास्केली जनतालाई अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
म चाहिँ कोभिडको पेसेन्जर नदिन्छु सर। म चाहिँ मेरै चाहिँ दिदीलाई कोभिड भएर म छोडेर आएको सर।
कसलाई?
मेरो दिदीलाई भान्जा र सबैले सर। म चाहिँ फोटो पनि छ सर। के गरौँ?
के नाम हो?
सरू भण्डारी
कहाँ छ अहिले? दिदीलाई कहाँ छोडेर आयो?
मालेपाटा।
केमा?
हजुर, भाइको भान्जाबाट घर परिवार सबैले सरे सर।
केमा?
मलाई पनि दुःख छ कि लाग्दैन सर, यसरी तपाईँहरूलाई पनि दुःख, मलाई दुःख।
धेरै नहिँड्नु न त तपाईँ, त्यसो भए राम्रो जानु, ल जानु, जानेमा धेरै नहिँड्नु भन्दै।
सर।